नमस्कार, हाम्रो युट्युब च्यानल अजम्बरी सोमा जोडिनुभएका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्वागत गर्न चाहन्छु। आज मैले तपाईहरूको लागि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। यो भिडियो रहनेछ काठमाडौं काभ्रेसथली स्थित राष्ट्रिय झन्डा पार्क अथवा देवीस्थान पनि भन्ने गर्दछ त्यो ठाउँ। म तपाईलाई कहाँबाट जानुपर्छ, ठाउँ कस्तो छ, बाटो कस्तो छ, केमा जान सकिन्छ सबै यस भिडियोमा बताउने छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मन पर्यो भने चाहिँ लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। हामीले माछापोखरीबाट आधी घन्टाको बाटो तय गरेर शान्तिधाम, काभ्रेसथली स्थित शान्तिधाम मन्दिर, नेपालको बद्रीनाथ मन्दिर पनि भन्दछ। त्यहाँको संरचना, त्यहाँको बनावट बद्रीनाथ मन्दिर जस्तै रहेको हुनाले नेपालको बद्रीनाथ पनि भनिन्छ। यो यही बाटो हुँदै जाने हो, काभ्रेस्थली हुँदै शान्तिधाम मन्दिर, शान्तिधाम मन्दिरबाट 15 मिनट अलिकति उकालो बाटो हामी राष्ट्रिय झन्डा पार्कमा जान सक्छौँ। हामी हिँडेर गयौँ भने चाहिँ आधी घन्टा 35 मिनट जति लाग्नेछ। बाटो राम्रै छ, शान्तिधामसम्म ढलान छ बाटो, सरर गइन्छ। त्योभन्दा माथि कुनै ठाउँमा ढलान, कुनै ठाउँमा चाहिँ ग्राभेल छ। अलि बर्खाको सिजन भएको हुनाले बाटो हल्का अलि असहज जस्तो छ, तर बाइकहरू चाहिँ मजाले जान्छ, बाइक स्कुटरहरू। गाडी जानलाई अलिकति गाह्रो छ। फोर व्हिल गाडी भयो भने चाहिँ मजाले जान्छ माथिसम्म, नत्र भने बाइक स्कुटरमा डबल मजाले जान सकिन्छ। ठाउँ एकदमै रमाइलो छ। हामी चाहिँ बाइकमा गएका थियौँ। यसरी यो देख्न सक्नुहुनेछ, यो बिच बाटोबाट कैद गरिएको भिडियो हो। हामी टपमा पुगेकै छैनौँ। हामी टपमा पुग्नलाई हामीले यसरी बाटो बनाइरहेको छ। बर्खाको समय भएर होला अलिकति खराब छ बाटो। हिउँदको समयमा त राम्रै हुन्छ, गाडी ट्याक्सीहरूमा फ्यामिली टुर गर्न पनि सकिँदो रहेछ। ठिकै छ। यसरी काठमाडौँबाट एकदमै नजिक रहेको सुनसान माहौल, एकदमै मनमोहक दृश्यहरू छ। तपाईँ काठमाडौँबाट अब यसो फ्रेस हुन कता जाने कहाँ जाने भनेर सोच्दै हुनुहुन्छ भने यो ठाउँ तपाईँको लागि उपयुक्त हुनेछ। त्यहाँ बस्नको खानको सबै कुराको सुविधा पनि छ, खासै महँगो पनि छैन, धेरै राम्रो छ। हामीलाई चाहिँ एकदमै राम्रो लाग्यो। हामी चाहिँ शान्तिधामबाट माथि गयौँ। 15 मिनटको यात्रा तय गरिसकेपछि हामीले बाइक बिचमै राखेर त्यहाँ दुईवटा वे छ, एउटा छोटो तरिकाबाट जान सकिने मिल्ने, अर्को चाहिँ बाइक र गाडीबाट डाइरेक्ट त्यो चाहिँ पार्कमै जान मिल्ने बाटो रहेछ। हामी चाहिँ बाइक पार्किङ गरेर हामी सर्टकट बाटो गयौँ। त्यो भिडियो पनि हामीले देखाउनेछौँ। यहाँबाट देखिएको काठमाडौँ भ्याली, यसरी बाख्राहरू पनि चराइएको थियो। यहाँ आउँदा एकदमै गाउँको भाइब्स आउँछ। रुखहरू त्यस्तै भिर पाखा पखेरा गाईबस्तुहरू चराएको देख्न सकिनेछ। काठमाडौँबाट धेरै टाढा पनि होइन, हामी आधी घन्टाको दूरीमा यहाँ पुग्यौँ भने हामीले टोटल्ली गाउँमै आएको जस्तो फिल गर्नेछौँ। हामीलाई त एकदमै रमाइलो लाग्यो। मैले चाहिँ हिँडेर भिडियो बनाइरहेको छु। अब त्यो ठाउँ आउँदैछ जुन ठाउँबाट हामी सर्टकट छोटो बाटो माथि राष्ट्रिय झन्डा पार्क जानेछौँ। एकदमै चिसो छ मौसम, गर्मीको समयमा आउँदा पनि रुखहरू छ, बसेर मजाले यहाँको भ्यूहरू हेर्दै यहाँको वातावरणसँग रमाउँदै हामी माथि राष्ट्रिय झन्डा पार्कमा पुग्नेछौँ। रमाइलो छ, साथीहरूसँग आउनुभयो भने अझै जिस्किँदै हिँड्दै गर्दा त खुबै रमाइलो हुन्छ। फ्यामिली आउन नि मिल्यो। हामीले यो ठाउँमा चाहिँ बाइक चाहिँ पार्किङ गऱ्यौँ, तर यहाँबाट माथि पनि जान्छ जान त हामीले, तर यही ठाउँमा राखेर बिस्तारै हिँडेर जाने चाहिँ कुरा भयो हाम्रो।
ठिक छ।
यहाँबाट चाहिँ सर्टकट बाटो छ, यो वालहरू लगाइएको छ, सिँढीहरू बनाएको छ, राम्रो छ, त्यस्तो अप्ठ्यारो छैन।
कहाँबाट जाने हो त अब?
यहाँबाट देखिएको काठमाडौँको दृश्य, बाटो यस्तो छ, तर पनि बाइक स्कुटरमा खासै गाह्रो छैन, गाडीलाई चाहिँ अलि अप्ठ्यारो नै छ।
त घुर्काले स्कुटर
यसरी स्कुटर तुफान हकाएर चलाइरहेको हुन्छन्। हामीलाई त अलि अप्ठ्यारो नै भयो, किनभने हामी फर्स्ट टाइम यस्तो ठाउँमा जाँदै थियौँ।
ए हिरो
तर राम्रैसँग पुगियो। एकदमै रमाइलो छ यहाँको दृश्य, तपाईँले देख्न सक्नुहुनेछ। चारैतिर चाहिँ रुखै रुखहरू, डाँडा पाखा, एकदम आजको मौसम पनि एकदमै स्वच्छ, खासै तुवालोले भरिएको छैन, एकदमै रमाइलो छ। तपाईँ जानुहुन्छ भने अझ अलिक घाम लागेको दिनमा जानु होला, किनभने त्यो समयमा तुवालोहरू हुँदैन, एकदम खुलेको आकाश, खुलेको ठाउँ हुन्छ, सबै दृश्यहरू राम्रोसँग अवलोकन गर्न सकिनेछ।
किन लैजाऊ
पानी पर्दा चाहिँ एकदमै गाह्रो हुन्छ। पानी पर्दा अलि यात्रा तय गर्न, यात्रामा जान अलिकति कठिनाइ होला जस्तो छ, किनभने ग्राभेल छ रोड, पुरै ढलान भइसकेको छैन। हामीले त्यहाँ बुझेका पनि थियौँ, अब ढलान हुँदैछ बिस्तारै भनेर भन्यो।
कहाँ जाने हो नानी बाबुहरू? झन्डा पार्क?
ढलान भयो भने त धेरै राम्रो नै हुन्छ, खासै गाह्रो हुँदैन।
ए कहाँबाट आएको? बस पार्कबाट?
तैपनि गाह्रो साह्रो अब यात्रा गर्दा गाह्रो साह्रो त भइहाल्छ नै, त्यसको सामना गरेर हामी चाहिँ लक्ष्यमा पुग्नु पर्छ।
अनि हिँड्न सक्यो त है? गाह्रो भएको छैन? नेपालीमा तागत धेरै हुन्छ नि होइन?
सानो सानो बहिनीहरू यसरी
विदेशीहरू जस्तो होइन नि है? ल गुड।
आउनुभएको थियो। हामीले सोध्यौँ कहाँबाट आएको, कति टाढाबाट भन्दा उहाँहरू त काभ्रेसथली बस पार्कबाट हामी त हिँड्दै आएको, राष्ट्रिय झन्डा पार्कमा जाने हो भनेर एकदमै यति फास्ट हिँडिराख्नु भएको छ।
लोसाङले चाहिँ को पर्यो?
यसरी यो सिँढीहरू तयार भएको छ, रेलिङहरू पनि छ, अप्ठ्यारो छैन, बाटो एकदमै सहज छ, रमाइलो छ, शान्त छ।
माथि हिँड्नु ल।
मलाई लाग्छ यो ठाउँमा पुग्नुभयो भने तपाईँ भरपुर आनन्द लिन सक्नुहुनेछ, फ्रेस हुन सक्नुहुनेछ भन्ने मैले आशा गरेको छु।
त्यसको छैन होला।
यहाँबाट बिस्तारै हिँड्दा हामी 10 मिनटमा राष्ट्रिय झन्डा पार्क पुग्यौँ।
हामी पनि बहिनीहरूले फोटो खिच्दै भने यहाँ बसिरहेको छ।
राष्ट्रिय झन्डा पार्क पुग्दा साँच्चीकै
फोटो खिच्यौ नि
हामीलाई लाग्यो कि हामी त धेरै टाढा आएको, एकदमै लेकतिर हुन्छ नि, लेकको भाइबहरू, त्यहाँ यहाँ जुन किराहरू कराउने, अनि कोइलीहरू कराउने, त्यहाँको वातावरण, त्यहाँको बस्ती, त्यहाँको घरहरूको बनावट सबै हेर्दा एकदमै गाउँमै आएको जस्तो भाइब चाहिँ त्यस्तो फिल हुने रहेछ। साँच्चीकै रमाइलो थियो यो क्षण।
राम्रै गरे रहेछ यहाँसम्म। त्यहाँ त्यो रोड चाहिँ ढलान हुने हो भने
तपाईँहरू नि आउन सक्नुहुनेछ, साथीभाइसँग, फ्यामिलीसँग
यहाँसम्म आउनु एकदमै सहज हुने रहेछ होइन त?
आएर रमाइलो गरेर जान सक्नुहुन्छ। तपाईँहरूले भरपुर आनन्द लिन सक्नुहुनेछ।
मान्छे धेरै आउँछ, रोडले मान्छेलाई खतम।
हामी हिँड्दैछौँ यहाँको बाटो। राष्ट्रिय झन्डा पार्कमा पुगिसकेपछि त्यहाँको सबै दृश्य मैले चाहिँ लिएको छु, त्यो सबै देख्न सक्नुहुनेछ तपाईँहरूले।
आज चाहिँ एकदमै मौसम खुलेको थियो, खासै तुवालोहरू पनि थिएन, बादलहरू पनि खासै लागेको थिएन। अलि हाइटमा अलि डाँडाको नजिक नजिक थियो, तर भ्याली चाहिँ एकदमै खुलेको थियो, सबै छर्लङ्ग देखिएको थियो, रमाइलो लाग्यो एकदमै।
है।
यो रुखहरू सायद वृक्षारोपण गरिएको हुनपर्छ त्यो समयमा, किनभने सबै एउटै देखिने रुखहरू छ, सबैको बनावट एउटै छ।
आगो लाग्यो।
वृक्षारोपण गरिनुपर्छ सुक्खा डाँडाकाँडाहरूमा।
केही छैन, मैले त्यस्ता
यसले गर्दा अब बाढी पहिरो भुक्षहरू पनि एकदमै नियन्त्रण हुन्छ। यसरी पानी जमेको रहेछ, तर पानी सफा नै छ। यसरी भिर, यो भिर रमाइलो छ। तपाईँहरू गाउँमै गएको फिल गर्न सक्नुहुनेछ। सहरमा बसेर पनि ओहो गाउँ यस्तो हुन्छ है भनेर यहाँ गइसकेपछि त्यो गाउँको अनुभूति लिन सक्नुहुनेछ। यो अलिकति अनौठो खालको रुख थियो, मैले त्यसलाई फोकस गरेर पनि भिडियो बनाएँ। हामी हिँड्दैछौँ। माथि गइसकेपछि बाटो चाहिँ अलिक यो सर्टकट बाटो भएको हुनाले अलिक साँघुरो छ, गोरेटो बाटो, ठाउँ ठाउँमा रेलिङहरू छ, तर मेन जुन बाटो गाडी जाने बाटो चाहिँ एकदमै ठुलो छ, फराकिलो छ। तर बर्खाको सिजन भएको हुनाले अलिकति बिग्रिएको छ, ठाउँ ठाउँमा पानीले चिरा पारेको छ, तर बाइक स्कुटर मजाले टपमै पुग्नेछ। हामी अब राष्ट्रिय झन्डा पार्कको नजिक नजिक पुगिसकेका छौँ। हामी यो टपमा पुग्यौँ। यहाँ ठुलो सायद यो 30 फिटको झन्डा हुनपर्छ। वाउ, इमेजिन, देख्न सक्नुहुनेछ हाम्रो राष्ट्रिय झन्डा यसरी फहराइएको छ। यहाँ आन्तरिकदेखि बाह्य टुरिस्टहरू पनि देख्न सकियो, आउनु भएको थियो।
अङ्कल हेर्दै गर्नु है, म यसो एक राउन्ड।
साँच्चीकै रमाइलो छ। मैले यो चाहिँ पश्चिमपट्टिको दृश्य देखाइरहेको छु हजुरलाई। ऊ त्यो माथिको टपसम्म चाहिँ गाडी बाइक आउँछ। अब मैले तपाईँलाई पूर्वपट्टिको यो भ्याली देखाउँदैछु। मैले एक राउन्ड लगाएँ वरिपरि। साँच्चीकै यहाँ पुग्यो भने चाहिँ तपाईँहरूको थकान, तपाईँको दुःख पीडा चाहिँ भुल्नुहुनेछ भन्ने मलाई लाग्छ। एकदम शान्त छ वातावरण, चराहरूको चिरबिर आवाज, कोइलीको आवाज सुन्न सकिनेछ। यो तपाईँलाई देखाउँदैछु म यो काठमाडौँ भ्याली। यहाँबाट चाहिँ आकाश खुलेको समयमा सबै काठमाडौँ, ललितपुर र भक्तपुर सबै छर्लङ्गै देखिने रहेछ। यो चाहिँ ककनी जाने बाटोमा मुडको त्यो भ्यू टावर हो, त्यो पनि मैले कैद गरेँ जुम गरेर, त्यति राम्रो त देखिएको छैन। यो चाहिँ नागार्जुन जङ्गल भयो। सबै एकदमै राम्रोसँग देखिएको छ। हामीले तिनटै जिल्ला यहाँबाट अवलोकन गर्न सक्नेछौँ। वातावरण एकदमै राम्रो छ, सफा छ, स्वस्थ छ। हामी एकदम गाउँमै गएको फिल आभास गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्दै जानुहोला। मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्स्नुहोला। मैले सकेको कैद गरेर हजुर समक्ष यो भिडियो पुर्याएको छु। केही गल्ती कमजोरीहरू भए क्षमा पनि चाहन्छु। बाँकी भिडियो मार्फत यसरी हाम्रो राष्ट्रिय झन्डा फहराइरहेको छ, तर राष्ट्रिय झन्डा अलिक पुरानो भइसकेको रहेछ। यो हाम्रो आन्तरिक र बाह्य पर्यटकको लागि एउटा आकर्षकको केन्द्र रहेछ र यसलाई अझै हामीले बनाउनुपर्छ। यसमा सबैको ध्यान जाओस् भन्न पनि चाहन्छु। यो चाहिँ टोखाको साइड हो। यसरी एकदमै रमाइलो भयो। तपाईँहरू पनि आएर यहाँ रमाउन सक्नुहुनेछ। बस्न, खान, खाजाहरूको सबै व्यवस्था भएको छ। यहाँ कटेजहरू, रिसोर्टहरू सबै छ। तपाईँ नाइट स्टे गर्ने गरी पनि आउन सक्नुहुनेछ र छोटो समय म गएर फर्किन्छु भनेर छोटो टाइम लिएर पनि तपाईँ घुमेर जान सक्नुहुनेछ। हामी चाहिँ त्यहाँ बसेनौँ, हामी चाहिँ फर्किहाल्यौँ। तर नेक्स्ट टाइम हामी चाहिँ साथीभाइ सबै गएर बस्ने सोचमा छौँ। रमाइलो छ एकदमै। ओके, बाँकी भिडियोबाट इन्जोय गर्नुहोला। हस् त, नमस्कार।
एउटा चस्मा त।
फोटो खिचाऊ फटाफट सबगोडा।
छेकीको डाँडाबाट आउँदो रहेछ हेलिकप्टर है।
छ अहिले आर्मी छ र?
हुन्छ, माथि आर्मीको पोस्टहरू, ब्यारेकहरू नै।
त्यो ब्यारेक छ नि? यहाँ छ कि तल छ उसको?